तृष्णा बोकेर जाँदैछु टाढा टाढा।
त्यो प्रेमको खोला म कसरी भनौँ, यो छाती
एक्लै एक्लै यो जीवन कहाँ जाने हो कि संसारको मोरभित्र।
आजको विनर भोइस अफ सारम 2011 मिस लिडिया राई।
शून्यताले भरेको जीवन तपाईँको अङ्गालोको खाँचो छ।
तपाईँलाई यस प्रोत्साहन कार्यक्रममा म स्वागत जनाउँदछु। अनि आज तपाईँसँग यो क्रिस्चियन सङ्गीतबारे केही चर्चा विचर्चा गर्न गइरहेको छु अनि हजुरलाई एक दुईवटा प्रश्न पनि गर्न गइरहेको छु। अनि सर्वप्रथम म तपाईँलाई यस कार्यक्रममा स्वागत जनाउँदछु। अनि तपाईँलाई कस्तो लागिरहेको छ यस कार्यक्रममा आउनु पाउँदा?
र सर्वप्रथम विपना बहिनी साथै उहाँको टोलीलाई म भुरिभुरि धन्यवाद दिन चाहन्छु। यहाँले मलाई यो प्रोत्साहन कार्यक्रममा आउने मौका दिनुभयो अनि यो कार्यक्रममा आएर म साँच्चै नै एउटा गर्वित फिल गरिरहेको छु र प्रभुले यहाँको यो सेवकाईमा धेरै धेरै आशीर्वाद दियो।
सर, तपाईँको विचारमा हाम्रो क्रिस्चियन म्युजिक चाहिँ के होला?
क्रिस्चियन म्युजिकबारे बोल्न पर्दाखेरि सायद सबैको आफ्नो आफ्नो मन्तव्य होला,
हजुर,
तर सबै मन्तव्य सही पनि हो, सही पनि छ। अनि मलाई के लाग्छ भने एउटा भनाइ नै छ, सङ्गीत विश्वको प्राण हो भनेर भन्छ है। अनि संसारमा पनि धेरै यस्तो सङ्गीत छ, धेरै उच्च स्तरको सङ्गीतहरू छन्, तर मलाई लाग्छ हाम्रा इसाईहरूले जब सङ्गीत भर्छन्, गायक गायिकाले जब सङ्गीत गाउँछन्, गीतलाई गाउनुहुन्छ, जुन सङ्गीतले र जुन गीतले चाहिँ मर्दै गरेको संसारलाई, मर्दै गरेको जीवहरूलाई जब जीवन दिन्छ, त्यसलाई चाहिँ म एउटा क्रिस्चियन अथवा इसाई सङ्गीत भनेर म भन्न चाहन्छु। अनि तपाईँलाई थाहा छ, दाउदले पनि जब गाउँथे सोलोमनलाई लागेको भूतात्माहरू भागेर जान्थे। अनि हिजोआज हाम्रो इसाई सङ्गीतमा पनि यस्ता सङ्गीतहरूको एकदमै अनिवार्य मैले देखेको छु, ताकि संसारमा घट्दै गरेको घटनाहरू, विशेष गरी जवान जवानीहरू धेरैले सुसाइडहरू गरिराखेका छन्, यस्ता भूत आत्माहरूले ग्रसित छन्, धेरैजना दुखी बिमारहरू छन्, मर्ने विचारहरू गरिरहेका छन्। अनि यस्तो व्यक्तिहरूको माझमा जब क्रिस्चियन सङ्गीत पुग्छ तब उनीहरूको यस्तो खालको अवस्थामा चाहिँ त्यसले जीवन दिनुपर्छ, त्यसले फेरि पनि प्रभु यीशु मसीहको सुसमाचारलाई दिनुपर्छ। जुन सङ्गीतले यीशु मसीहलाई उचालेको हुन्छ, जुन सङ्गीतले यीशु मसीहलाई मात्र महिमा पुर्याएको हुन्छ, त्यसलाई चाहिँ म इसाई सङ्गीत म भन्न चाहन्छु।
तपाईँको विचारमा क्रिस्चियन म्युजिक अनि सेकुलर म्युजिकमा चाहिँ तपाईँले के अन्तर पाउनुहुन्छ?
इसाई सङ्गीत र सेकुलर सङ्गीतको अन्तरबारे बोल्न पर्दाखेरि मैले सायद अघिबाट नै यसको धेरै उत्तर दिइसकेको छु। एउटा संसारमा गाइने गीत, सेकुलर गीतहरूमा चोट लागेको मान्छेलाई अझै चोट दिने कुराहरू पुर्याइराखेका हुन्छन्, अझै निराशतिर तुर्याइराखेका हुन्छन्। प्रेममा धोका पाउँदाखेरि धोका पाएकै गीत सुनेर सुसाइडसम्म गर्ने बाध्यता पुर्याइराखेको हुन्छन्। तर इसाई सङ्गीतमा चाहिँ त्यस्ता व्यक्तिहरूले पनि, आशै मरिसकेका व्यक्तिहरूले पनि आशा पाउने गर्छ, हरेस खाइसकेका मान्छेहरूले यीशु मसीहमा जीवन पाउने गर्छ। अनि मैले देखेको भिन्नता चाहिँ यही नै हो, किनभने इसाई सङ्गीतमा चाहिँ जिउँदो परमेश्वरको शक्तिको प्रदर्शन त्यहाँ भएको हुन्छ।
हाम्रो इसाई जगतमा जतिजना क्रिस्चियन गायक गायिकाहरू छन्, के उहाँहरूले सङ्गीत सिक्नु अनिवार्य छ?
मलाई लाग्छ इसाई गायक गायिकाले सायद सङ्गीत सिकेको राम्रो हो, किनभने प्रभुले निपुणसँग गाएको गीतहरू, बजाएको वाद्यवादनहरू प्रभुले अति नै रुचाउनुहुन्छ।
हजुर।
प्रभुलाई गर्ने महिमा चाहिँ फ्यातुरो नहोस्, तर प्रभुलाई गर्ने महिमा, प्रभुलाई गाइने गीतहरू चाहिँ निपुणतामा गाएको होस्। र म भाइ बहिनीहरूलाई, जति पनि गाउने भाइ बहिनीहरू छ, हुन सकेर समय पायो भने तपाईँहरूले सङ्गीतलाई सिकेको चाहिँ एकदमै राम्रो हो।
हजुर।
म तपाईँलाई सिक्न भन्ने उत्साह पनि म दिन चाहन्छु।
तपाईँले भन्नुभयो सकिन्छ भनेर, जति पनि क्रिस्चियन गायक गायिकाहरू छ उहाँहरूले सिक्न सकिन्छ, तर कसरी सिक्न सकिन्छ?
पहिलोचोटि चाहिँ म यो क्लियर गर्न चाहन्छु, सङ्गीत नसिक्ने हाम्रो भाइ बहिनी गायक गायिकाहरू राम्रो छैन भनेको होइन, मैले सिक्नु भनेर मैले उत्साह दिएको मात्र हो।
हजुर। हजुर। हजुर।
किनभने म सबैलाई प्रोत्साहन दिन चाहन्छु। कतिले सङ्गीत नसिके पनि मिठो स्वरमा गाइराखेका छन् र म उनीहरूलाई धेरै इज्जत गर्छु, कदर गर्छु र उनीहरूको प्रशंसा म गर्छु।
हजुर।
हो, सङ्गीत सिक्दाखेरि धेरै प्रकारको बाधा विघ्न छ, कसैलाई फाइनेन्सियल प्रब्लम छ, कसैलाई समयको प्रब्लम छ भने, अनि कतिले भन्ने गर्छ सङ्गीत सिक्दाखेरि सङ्गीत सिकाउँदा पहिलोचोटि त्यहाँ ओमकारको उच्चारण गर्नुपर्छ र त्यो चाहिँ हाम्रो लागि समस्याको कुराहरू छ भन्ने पनि कुराहरू राखेका छन्।
हजुर। हजुर। ए हजुर।
र म भन्न चाहन्छु आमा बाबुलाई, उनीहरूको प्यारेन्ट्सलाई, उनीहरूको मण्डलीलाई, त्यो गाउने भाइ बहिनीहरू तपाईँको एउटा धन हो, मण्डलीको एउटा धन हो। उहाँलाई उत्साह दिनुहोस्, उनीहरूलाई सङ्गीत सिक्नलाई उनीहरूलाई तपाईँले सहयोग पुर्याउनुहोस्। अनि अब हाम्रो क्रिस्चियन जगतमा यस्ता व्यक्तिहरू पनि छन्, सङ्गीतका पोख्ता व्यक्तिहरू छन् जसलाई धेरै सङ्गीतको नलेजहरू छन्। उहाँले पनि हप्तामा एकै दिन भए पनि समय निकालेर हाम्रो इसाई भाइ बहिनीहरूलाई, गायक गायिकाहरूलाई सङ्गीत सिकाउनु भयो भने सायद हामीलाई कुनै पनि समस्या हुँदैन भन्ने जस्तो लाग्छ।
हजुर।
किनभने त्यो सङ्गीत चाहिँ हाम्रो इसाईहरूले नै सिकाउँदा चाहिँ प्रार्थनामा नै सुरु गरेर प्रार्थनामा नै अन्त गरिने हुन्छ।
हजुर।
र म सबैलाई यो प्रोत्साहन, म यो उत्साह दिन चाहन्छु, यदि हुन सम्भव भयो भने जो जो एकदमै सङ्गीतको पोख्ताहरू छन् उनीहरू कहाँ गएर हाम्रा भाइ बहिनीहरूले सङ्गीत सिकाइमागे अति नै असल हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो इसाई जगतमा यस्ता धेरै भाइ बहिनीहरू छन् कि कतिजना अन्यलमा छन् कि आफ्नो वरदानलाई चिनेको छैन, कि परमेश्वरले मलाई यस्तो गिफ्ट दिएको छ भन्ने कुरा कति चिन्न सकेको छैन, तर उनीहरूले चाहिँ कसरी चिन्ने आफ्नो वरदानलाई? तपाईँले यो बारे अलिकति स्पष्ट पारिदिनुहोस् न।
वरदान चिन्ने भन्दाखेरि सङ्गीतमा अब कसैलाई वर्सिप सङ मनपर्छ, कसैलाई वेस्टर्न सङ्गीत मनपर्छ, अनि कसैलाई हाम्रो इस्टर्न इन्डियन म्युजिक स्टाइल मन पराउँछ।
हजुर।
अनि वास्तवमा गाउने भाइ बहिनीहरूलाई कुन चाहिँ तपाईँ कम्फर्टेबल हुनुहुन्छ अनि कुन चाहिँ चाहिँ तपाईँको स्ट्रेन्थ हो, कुन कुरा चाहिँ गर्न सक्नुहुन्न भन्ने कुरा तपाईँले स्पष्ट छुट्याउन सक्नुपर्छ।
हजुर।
यदि तपाईँले इन्डियन स्टाइलमा तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँले त्यसलाई नै पक्रिनुहोस्। यदि तपाईँ वेस्टर्न स्टाइलमा तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ त्यसलाई पक्रिनुहोस्। यदि तपाईँ वर्सिप सिङ्गरमा तपाईँ बेस्ट हुनुहुन्छ भने त्यसलाई नै तपाईँले पक्रिनुहोस्। धेरैचोटि चाहिँ हामी कोही बेला सङ्गीत कम्पिटिसनहरूमा पनि कतिवटालाई हामीले स्थान नदिएको जस्तो गर्छौँ। हामीले विशेष गरी हामी इन्डियन स्टाइललाई मात्रै बेसी हामीले मौका दिइराखेका हुन्छौँ। तर हाम्रो उद्देश्य के हो भने, म चाहिँ के भन्न चाहन्छु भने प्रभुको राज्य चाहिँ सबै स्टाइलमा नै बिल्डअप हुनुपर्छ, बनिनुपर्छ। वेस्टर्न गीत गाउनेले पनि प्रभुको महिमा हुनुपर्छ, त्यहाँ पनि प्रभुको राज्य हुनुपर्छ। संसार र दुष्टको महिमा होइन, उनीहरूलाई तारिफ गर्ने होइन, तर परमेश्वरको महिमा हुनुपर्छ। अनि सबै क्षेत्रबाट जब प्रभुको महिमा हुन्छ, त्यहाँ प्रभुको राज्य जब त्यहाँनिर बनाउनुहुन्छ, बिल्डअप गर्नुहुन्छ, तब त्यहाँ पक्का पनि प्रभुको महिमा हुन्छ है, प्रभुको स्तुति हुन्छ, प्रभुको महिमा हुन्छ। अनि कतिको लेख्ने वरदान हुन्छ, जबरजस्ती तपाईँ आएर गीत गाउन सक्नुहुन्न, तपाईँले लेख्नुहोस्। तपाईँले लेखिँदैन भने गाउने मान्छेले गाउन सक्दैन। जसले सङ्गीत भर्नुहुन्छ, तपाईँले सङ्गीत भर्ने तपाईँको वरदान हो, तपाईँले चिन्नुहोस्। तपाईँले आएर गीत लेख्न सक्नुहुन्न र आफ्नो आफ्नो वरदानलाई छुट्याउन सक्नुहुन्छ। तपाईँले जब आफ्नो स्ट्रेन्थलाई, तपाईँ कुन कुरामा तपाईँ पर्फेक्ट हुनुहुन्छ भन्ने कुराहरू जब तपाईँले निहालेर आफूलाई हेर्नुहुन्छ, तपाईँ त्यसमा चाहिँ पर्फेक्ट हुनुहुन्छ। जब तपाईँ गाउनै सक्नुहुन्न भने तपाईँ गायक गायिका नै होइन, तपाईँले त्यसमा जोड नदिनुहोस्। हुनसक्छ प्रभुले तपाईँलाई लेख्ने वरदान दिएको होला, बजाउने वरदान दिएको होला, त्यो कुराहरूमा तपाईँले ध्यान दिनुहोस्।
भोइस अफ सालोम है, भोइस अफ सालोम एकदमै इन्टरनेसनलमै एकदमै के प्रचलित छ है, यो चर्चित छ, सिङ्गिङ कम्पिटिसन हो भनेर, इसाई गीतहरूको गीती प्रतियोगिता हो भनेर। अनि तपाईँले जब यो सुरु गर्नुभयो नि, तपाईँले कसरी दर्शन पाउनुभयो अनि कसरी तपाईँले यसलाई सुरु गर्नुभयो, केही स्पष्ट गरिदिनुहोस् न।
भोइस अफ सालोम कस्तो प्रकारले यसको जन्म कसरी भयो भन्ने कुराहरू म तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ आजभन्दा सायद 10-12 वर्ष अगाडि इसाई सङ्गीतको एउटा स्तर एकदमै तल थियो। हुन त उहाँहरू एकदमै राम्रो थियो, मैले तल थियो भनेको मतलब त्यति बेला गाउने हाम्रो त्यति बेलाको हाम्रो वरिष्ठ गायक गायिकाहरूलाई, सङ्गीतकारहरूलाई मैले ढालेको होइन, तर त्यसको वास्तवमा भन्दाखेरि चाहिँ त्यसको मार्केटिङ एकदमै डाउन थियो।
हजुर।
मान्छेले त्यति गीतहरू गाउँथेनन्, जवान जवानीहरूले गीतहरू गाउँथेनन्, क्रिस्चियन गीतहरू मन पराउँथेन।
हजुर। हजुर।
त्यति बेलाको जवान जवानीको मोबाइलमा चेक गर्दाखेरि सेकुलर गीतहरू मात्रै पाइन्थ्यो, तर प्रभुको गीतहरू कहिले पनि पाइन्थेन।
हजुर।
अनि हामीले हाम्रो तकदामा जहिले पनि हामी वार्षिक सम्मेलन गर्छौँ, एनुअल कन्भेन्सन हामी गर्छौँ। प्रत्येक कन्भेन्सनमा नै हामीले यस्ता प्रकारको कम्पिटिसन राख्छौँ अनि फर्स्ट सेकेन्ड थर्ड प्राइजहरू दिन्छौँ। हाम्रो उत्साह थियो उनीहरूले प्रभुको महिमा मात्र गरोस् भनेर। तर एकपल्ट के भयो भने हाम्रै तकदामा एकजना यस्ता छोराले त्यो कम्पिटिसन गीत गाएर जिते, एकदमै राम्रो गाउनुहुन्छ उहाँ भाइले है।
हजुर।
अनि उहाँले फर्स्ट प्राइज जितेर लगे, खुसी पनि भए। त्यसको हप्ता दिन बित्दा नबित्दाखेरि मैले लोकल च्यानल खोलेर हेर्दाखेरि एउटा यस्तै सेकुलर प्रोग्राम भनौँ,
हजुर।
यस्तै गुम्बाको न मन्दिरको एउटा ओपनिङ थियो। त्यही ओपनिङमा नै, त्यही सेकुलर प्रोग्राममा नै त्यो भाइ मञ्चमा उभिएर सेकुलर गीत धमाधम गाइराखेको रहेछ है। अनि मैले त्यो भाइसँग यसरी भेटेर बातचित गर्ने मौका पाएँ, मैले उहाँलाई काउन्सिलिङ गर्ने मौका पाएँ। मैले सम्झाउँदा, मैले सोद्धाखेरि त्यो भाइले यही कुरा भन्नुभयो, इसाई जगतभित्र हामीले यस्तो खालको प्रोत्साहन, यो खालको उत्साह हामीले कहिले पनि मिलेन, कन्भेन्सनमा एकपल्ट गएर मात्र हामीलाई कहाँ हुन्छ भन्ने कुराहरू त्यो भाइले राख्दाखेरि चाहिँ ए एउटा इसाई जगतमा पनि एउटा उच्च स्तरको एउटा यस्तो सिङ्गिङ कम्पिटिसन हुन पर्ने रहेछ, उनीहरूले मागेको कुराहरू जवान, हाम्रो जवान भाइले मागेको कुराहरू चाहिँ यो रहेछ भन्ने कुराहरू चाहिँ मलाई त्यहाँनिर एउटा फिल भयो।
हजुर। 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 हजुर।
अनि यो विषयमा मैले हाम्रै वरिष्ठ गायक, सङ्गीतकार, लिरिसिस्ट अनि हाम्रो कम्पोजर साथै एरेन्जर हाम्रो सामेल लेप्चाज्यूसँग अनि हाम्रो पास्टर इनोक राई उहाँहरूसँग बसेर अनि हाम्रा आदरणीय सुमन गुरुङ सर उहाँसँग बसेर मैले यसरी सरसल्लाह गर्दाखेरि अनि त्यही कन्भेन्सनमा हाम्रो लामाटाबाट भाइ आलोक ठटालज्यू पनि आउनुभएको थियो।
हजुर। हजुर।
अनि भाइले पनि यही दर्शन लिएर आएको रहेछ। अनि हामी बात गर्दा गर्दाखेरि भाइ आएर पनि अचानक भाइले पनि यही कुराहरू राख्यो, हामीले एउटा यस्तो प्रकारको सिङ्गिङ कम्पिटिसन राख्नुपर्छ भन्ने कुराहरू राख्यौँ। अनि हामी सबैको एउटा दर्शन मिल्दाखेरि चाहिँ म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, भोइस अफ सालोम मेरो व्यक्तिगत दर्शन होइन, त्यसै कारणले म भन्न चाहन्छु यो चाहिँ साझे दर्शन हो।
हजुर।
किनभने प्रत्येक हाम्रो पहाडका तराईका पास्टर बाउहरूले पनि आफ्नो मण्डलीमा यो प्रब्लमलाई, यो समस्यालाई झेलिरहेको थियो।
हजुर।
अनि उहाँलाई पनि काहीँ न काहीँ लागेको थियो उनीहरूको लागि के गर्नुपर्छ भन्ने कुराहरू। किनभने हामीले म्याक्सिमम पास्टर्सहरूको कहाँ गएर यसरी सरसल्लाह लिँदाखेरि उहाँले यो कुराहरू एकदमै उचित ठान्नुभयो र उहाँले धेरै सपोर्ट गर्नुभयो। र म चाहिँ यसलाई साझे दर्शन म भन्न चाहन्छु र यो भोइस अफ सालोमको चाहिँ यसरी नै एउटा सुरु भएको म भन्न चाहन्छु।
हजुर। हजुर। यो कुन सालमा चाहिँ भएको?
हामीले सुरु गरेको चाहिँ 2010 साल हो, तर हामीले यसलाई सरसल्लाह गरेको चाहिँ त्यसको 4 वर्ष अगाडिदेखि नै हो।
हजुर।
2006देखि नै हामीले भोइस अफ सालोमको विषयमा चाहिँ हामीले सरसल्लाह र चर्चा परिचर्चा हामीले गरिरहेका थियौँ। एकदमै जरुरी छ, कम्पिटिसन हुनुपर्छ, किनभने हाम्रो गाउने भाइ बहिनीहरूले प्रभुलाई अघिबाटै मैले भनेको छु, एउटा उच्च स्तरमा निपुणतामा प्रभुको महिमा गर्नुपर्छ, गाउनुपर्छ। अनि यो कम्पिटिसनले चाहिँ हामीले कसैको क्याटेगोराइज उनीहरूलाई फर्स्ट सेकेन्ड थर्ड भनेर हामीले छुट्याएको होइन, तर उनीहरूको निपुणतालाई निखार्न खोजेका हौँ र निखारिन पनि पर्छ। अनि एउटा राम्रो स्वरमा, माझिएको स्वरमा उनीहरूले प्रभुको स्तुति गाउन पनि पर्छ।
हजुर।
अनि यो कम्पिटिसनले चाहिँ कसैलाई त्यो राम्रो त्यो नराम्रो भनेको होइन, तर सबैलाई नै उनीहरूले चाहिँ एकदम प्रभुलाई चाहिँ राम्रोसँगले महिमा दियोस्, उनीहरूले चाहिँ एकदमै आफूलाई ट्रेन गरोस्, डेली रियाज गरोस्, प्र्याक्टिस गरोस् र उसको स्वरलाई अझै पनि निखार्दै जाओस् भन्ने कुरा हाम्रो एउटा ठुलो उद्देश्य पनि हो।
हजुर।
यसै कारणले गर्दाखेरि अनि कम्पिटिसनले चाहिँ के भएको छ भने अर्को कुरा चाहिँ एउटा क्रिस्चियन सङ्गीतको स्तर पनि बढेर गएको छ है।
हजुर।
हिजो आज धेरै सङ्गीतहरू निस्किराखेका छन् अनि मैले देख्छु एकदम उच्च स्तरमा एकदमै राम्रो राम्रो क्वालिटीको सङ्गीतहरू आइराखेका छन्, गीतहरू गाउने भाइहरूले गाइराखेका छन्। त्यसै कारणले गर्दा चाहिँ मलाई लाग्छ सायद आजभन्दा 10 वर्ष अगाडि जुन एउटा स्तर थियो, हुन त उहाँले जसले गर्नुभयो उहाँले त बेस्टै गर्नुभएको छ है, त्यो भनेको होइन।
हजुर।
तर अहिले जस्तो प्रकारको एउटा सङ्गीतले एउटा फिल्ड बनाएर गएको छ, इसाई सङ्गीतले फिल्ड बनाएर गएको छ, अहिले 10 वर्ष बाद जुन फिल्ड छ यो 10 वर्ष अगाडि यस्तो फिल्ड थिएन। बिचरा त्यति बेलाका गाउने हाम्रा वरिष्ठ गायकहरूले, त्यति बेलाका सङ्गीतकारहरूले त बहुत स्ट्रगल गर्नुभयो यो फिल्ड बनाउनुलाई है।
हजुर।
तर अहिले त एकदमै सजिलो प्रकारले हाम्रो नयाँ भाइ बहिनीहरूले यो फिल्डहरू पाइराखेका छन्। यो सबै चाहिँ एउटा कम्पिटिसनको माध्यमले गर्दा नै हो। त्यसै कारण मलाई लाग्छ इसाई जगतभित्र चाहिँ यो सङ्गीतको एउटा कम्पिटिसन भएको एकदमै राम्रो मलाई लागेको छ।
हजुर। अहिले जति पनि क्रिस्चियन जगतमा यस्तो सिङ्गिङ कम्पिटिसनहरू भइरहेको छ, के यो व्यापार हो तपाईँको विचारमा? अनि तपाईँलाई कति प्रफिट हुन्छ?
यो त प्रोत्साहन दिने काम हो, उत्साह दिने काम हो है।
हजुर।
यसबाट फाइदाको कुराहरू छैन। हामीले भोइस अफ सालोम गर्दाखेरि हामीलाई थाहा छ, हाम्रो टोलीले, मेरा भाइ बहिनीहरूले, धेरै मण्डलीका पास्टर गुरुजनहरूले, विश्वासीजनहरूले, इभन गैर मसीहका मेरा प्रिय मित्रजनहरूले पनि मलाई धेरै सघाएका छन्। इभन भोइस अफ सालोम गर्न जाँदाखेरि हाम्रा एङ्कर बहिनी यहीँ हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ है, अनि हाम्रा जजेसहरू हुनुहुन्थ्यो, उहाँलाई पनि सोद्धा हुन्छ। कोही बेला पैसा नभएर घरबाटै पुरी पुर्याएर ल्याएको छु खाजा खुवाउनलाई, तेलको पैसा नभएर कोही बेला बाटोमा बसेको पनि छौँ।
हजुर।
अनि यस्तो प्रकारले हामीले भोइस अफ सालोमलाई हामीले अघि बढाएका छौँ।
हजुर।
कतिवटा जग्गामा कस्तो स्थितिमा पुगेका छौँ है, तर परमेश्वरले कस्तो प्रकारले प्रबन्ध गरेको छ यो कुरा हामीलाई थाहा छ। मान्छेलाई हेर्ने र देख्ने दृष्टिकोण भिन्दै हुन्छ। एउटा बटुकामा मह ल्याउनुहोस्, अनि एउटा मान्छे आएछ अरे, त्यो मह एक चम्ची मह ल्याएर खाएछ अरे, उसले अमिलो अनुहार बनाएछ अरे। अर्को केटा आएछ अरे, उसले पनि त्यो पेलाबाट एक चम्ची मह टिपेर खायो, उसले तितो बनाएछ अरे। अनि अर्को मान्छे आयो, उसले त्यो बटुबाट मह टिपेर खायो, उसले मिठो मानेछ अरे। मेरो प्रश्न छ, के बटुकाको मह के तितो र अमिलो हो र? होइन नि, मह त मिठो हो नि, तर खानेको प्रतिक्रिया मात्र बेग्लै हो है, बेग्लै बेग्लै प्रतिक्रिया दिएको हो।
हजुर।
यो प्रतियोगिता चाहिँ परमेश्वरको महिमाको निम्ति हो, यो चाहिँ मिठो छ, तर देख्ने र सोच्नेको भिन्नता मात्र बेग्लै बेग्लै हो।
हजुर। हजुर।
तर म के भन्न चाहन्छु भने यो प्रतियोगिताहरू कुनै पनि होस्, मलाई लाग्छ उनीहरूले प्रभुलाई महिमा दिनलाई अनि हाम्रा इसाई जवान भाइ बहिनीलाई, गाउने कलाकारलाई उत्साह दिन र माथि उठाउनलाई नै एउटा उच्च स्तरको सङ्गीतलाई संसारलाई दिनको निम्ति, इसाई जगतलाई दिनको निम्ति उनीहरूले गरेको त्यो भावनामा गरिएको कुराहरू हो।
हजुर।
ठुलो दर्शन, प्रभुबाट पाएको दर्शनबाट गरेको कुराहरू, र यसलाई व्यापार भन्न चाहिँ सायदै राम्रो मिल्दैन होला।
हजुर। हाम्रो इसाई जगतमा जति जति पनि सिङ्गिङ कम्पिटिसन हुँदैछ अनि कतिजना माथि फाइनलमा पुग्छ अनि फाइनलमा पुगेर पनि विजेता हुन्छ अनि कतिजना आउट भएर अब जान्छ अनि कतिजनाले त अब उनीहरू अब मनमा तितो बनाएर कतिजना अब सङ्गीतलाई नै छोडिदिन्छ। यी हाम्रो भाइ बहिनीहरूबारे चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
रियाज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अवश्य एक दिन परमेश्वरको समयको पूर्णतामा परमेश्वरले तपाईँलाई अवश्य माथि उचाल्नुहुन्छ। हरेस नखानुहोस्, भाग लिँदा कोही पनि सानो हुँदैन है, तर तपाईँ अझै निखारिनुहुन्छ। बरुभन्दा तपाईँहरू आउनुहोस्, सरसल्लाह दिनुहोस्। यदि कसैलाई आज भोइस अफ सालोम, HCBC अथवा अन्य जति पनि हाम्रो प्रतियोगिताहरू छन्, कहीँबाट तपाईँलाई चोट पुगेको छ भने म उनीहरूको तर्फबाट म तपाईँलाई सरी भन्न चाहन्छु। त तपाईँहरू यसमा निराश नहुनुहोस्, तर अझै पनि तपाईँहरूको हौसलालाई अझ बुलन्द बनाएर बलियो बनाएर तपाईँहरू प्रभु यीशुमा तपाईँको सङ्गीत क्षेत्रमा बलियो भएर तपाईँहरू अगाडि आउनुहोस्।
हजुरले भोइस अफ सालोम सिजन 3 सम्म गरिसक्नु भएको छ अनि यसको प्रतिफल चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ, मिठो या तितो?
भोइस अफ सालोम सिजन 3 सम्मको यात्रा बडो आशिषमय रह्यो।
हजुर।
यसको प्रतिफलहरू भन्दाखेरि हामीले पाएको उपलब्धिहरूमा पहिलो कुरा त म लिडियालाई नै पेस गर्न चाहन्छु,
हजुर। हजुर।
जसको स्वरले इसाई समुदायलाई, नेपाली इसाई समुदायलाई धेरै आशिषित बनाइराखेका छन्। एलिसिबा, योपालि क्रिस्टोफर अनि अन्य एस्तर बराइली, लालबहादुर लेन्चो, अनुग्रह विष्ट, सेन्ट्रिला लेप्चा अनि यस्ता थुप्रा छन् जसले साँच्चै नै असाधारण रूपमा प्रभुको महिमा गरिरहेका छन्। उनीहरूको स्वरले इसाई समाजलाई प्रभुको आशिषहरू दिलाउने काम गरिरहेका छन्। यो नै हाम्रो लागि उपलब्ध हो। अब त्यसमा कतिवटा विरोध त सुन्नु नै पर्छ है, विरोध नसुनी मजा पनि आउँदैन, विरोध नसुनी हामीलाई काम गर्नु मजा पनि आउँदैन। विरोध छ भने नै अझै त्योभन्दा असल रूपमा काम गर्छु भन्ने हौसला मिल्छ। र जसले विरोध पनि गर्नुहुँदैछ तपाईँलाई पनि धन्यवाद, अनि जसले सहयोग गर्नुहुँदैछ, प्रार्थना गर्नुहुँदैछ सबैलाई धन्यवाद। मलाई लाग्छ सबैलाई नै प्रभुले युज गरिरहनु भएको छ ताकि भोइस अफ सालोम अनि अन्य यस्ता सङ्गीत प्रतियोगिताहरू चाहिँ उच्च स्तरमा होस् भनेर प्रभुको योजना नै यो हो। त्यसै कारणले गर्दाखेरि नै यो सबै कुरा भइराखेको छ अनि यसको प्रतिफल चाहिँ मैले एकदमै सुन्दर र आशिषित मैले देखेको छु।
अब भोइस अफ सालोमको अपकमिङ प्रोजेक्ट भनौँ, अब हजुरहरूको फ्युचर प्लान चाहिँ के छ होला?
भोइस अफ सालोमको फ्युचर प्लानबारे बोल्न पर्दाखेरि पहिला चाहिँ अहिले जति पनि फाइनलिस्टहरू छन्, सेमी फाइनलिस्टहरू छन्, उनीसँग बसेर हामीले एउटा कमिटी त बनाइसकेका छौँ। हामीलाई लाग्यो लिडिया धेरै माथि पुगिसक्यो, एलिसिबा माथि आउँदैछ, क्रिस्टोफर अब आउँदैछन्, तर अन्य प्रतियोगीहरू चाहिँ कता कता पछारेको जस्तो लाग्यो र उनीसँग मिलेर केही एल्बमको प्रोजेक्टहरू गर्ने पनि हामीले प्लान गर्दैछौँ। अबको 3-4 वर्षसम्म उनीहरूसँग मिलिकन उनीहरूलाई उठाउने काम गरौँ भन्ने हाम्रो ठुलो प्रार्थना अहिले हाम्रो चलिरहेको छ, यो खालको योजना चलिरहेको छ। अनि हुन त हामीले यो अप्रेल महिनादेखि हामीले फुची आराधकको पनि हामीले घोषणा गरिसकेका छौँ, तर कतिवटा कामले गर्दाखेरि अलिकति ढिलाइ भएको छ, रोकिएको चाहिँ होइन, ढिलाइ चाहिँ भएको छ। र सायद हामी एक महिना अप्रेल नभए पनि मे महिनादेखि चाहिँ हामी फुची आराधक हामी गर्दैछौँ।
हजुर।
अनि म सम्पूर्ण मण्डलीको गुरुजनहरूलाई, प्यारेन्ट्सहरूलाई म उत्साह दिन चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले तपाईँको छोराछोरीहरू जससँग गाउने कला छन् उनीहरूलाई तपाईँले उत्साह दिनुहोस्। हामी उहाँहरूलाई यो कम्पिटिसनमा ल्याइकन है उहाँको प्रतिभालाई निखार्न हामी चाहन्छौँ। तपाईँले हामीलाई साथ दिनुहोस्, पठाइदिनुहोस्, ताकि यो प्रतियोगिता फुची आराधक एउटा सफल बन्न सकेको होस्।
फुचे आराधक भन्नाले कति वर्षको मतलब एजको सम्म हो?
हामीले चाहिँ बिलो 15 भनेर हामीले भनिराखेका छौँ, तर मलाई लाग्छ बिलो 16 गर्नुपर्छ जस्तो मलाई अहिले लागिराखेको छ।
हजुर।
तर अब हामीले कमिटी हामीले बनाएका छौँ, जसको अहिले हाम्रो प्रेसिडेन्ट, वर्किङ कमिटीको प्रेसिडेन्ट हाम्रो भोइस अफ सालोमको सिजन 1का विजेता लिडिया राई, अनि भाइस प्रेसिडेन्ट हाम्रो एलिसिबा राई र क्रिस्टोफर लोहार नै छन्।
हजुर। हजुर।
अनि यस्तै प्रकारले एलबी बराइली उहाँ चाहिँ सायद सचिवको पदमा हुनुहुन्छ। अनि यस्तै प्रकारले हामीले पहिलाको हाम्रो फाइनलिस्टहरूसँग लिएर नै हामीले यसरी एउटा टिम, हामीले एउटा कमिटी गठन गरेका छौँ र उनीसँग अब एउटा छट्टै हामीले मिटिङ तय गरिकन राखेर र अब यो 15 सालदेखि हुन्छ कि 16 सालदेखि हुन्छ, हामी त्यसलाई फैसला गरेर चाहिँ हामी त्यो समयदेखि नै हामी यसलाई सबैको मण्डलीहरूमा यो जानकारी हामी पठाउँछौँ।
खुसी लाग्यो हजुरसँग आज यसरी बातचित गर्न पाउँदाखेरि। तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, तपाईँले यति बहुमूल्य समय हाम्रो निम्ति दिनुभयो अनि यस अन्तर्वार्ताको कार्यक्रम अनि हाम्रो सम्पूर्ण टिमबाट तपाईँलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
र अन्तमा म विशेष आजको यो अन्तर्वार्तामा यदि कसैलाई पनि मैले ठेस पुर्याउने हामीले उद्देश्यले यो कुरा गरेका होइनौँ। यदि कसैलाई ठेस पुग्छ भने म एकदमै क्षमा प्रार्थी छु। तर यो अन्तर्वार्ता चाहिँ हाम्रा गाउने भाइ बहिनीहरूलाई, बजाउने भाइ बहिनीहरूलाई अनि उत्साह दिने यो मञ्चहरूलाई अझै उत्साह दिनलाई हामीले राखेका हौँ। र प्रभुले तपाईँहरू सबैलाई तपाईँले गर्दै गर्नुभएको सेवकाईहरूमा प्रभुले आशीर्वाद दिउन्। अनि म विशेष प्रोत्साहन कार्यक्रमलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँको टोलीलाई, तपाईँले मलाई यो मौका र सुअवसर दिनुभएको लागि र तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै आशीर्वाद दिउन्।
प्रिय दर्शकवृन्द, आजको यस कार्यक्रम प्रोत्साहन कार्यक्रममा हामीले जुन अन्तर्वार्ताको कार्यक्रमहरू ल्यायौँ, एकदमै उत्साहको कार्यक्रम भएको छ अनि मलाई पनि धेरै उत्साह मिलेको छ भनेदेखि तपाईँहरूले पनि उत्साहित हुनुहोस्, यस कार्यक्रमलाई हेर्नुहोस् अनि तपाईँहरूले यस क्रिस्चियन संसारमा सब्सक्राइब गर्न सक्नुहुन्छ अनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ अनि हजुरहरूको प्रतिक्रियाको हामी प्रतीक्षामा बस्नेछौँ। यस्तै मिठो मिठो कार्यक्रमको साथमा, अन्तर्वार्ताको कार्यक्रमको साथमा भेट हुने नै छौँ। अहिलेलाई म आजको प्रस्तोता विपना थापा अनि मेरो आजको अतिथि अनि मेरो सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्ते।
हिमालदेखि तराईसम्म धेरै जाति भाषा र भेष, लौ है साथी सुनाउनु छ यो शान्तिको सन्देश।
मधेसदेखि पहाडसम्म धेरै रीति र रिवाज, लौ है साथी गुन्जाउनु छ येशू ख्रीष्टको सन्देश।
हिमालदेखि तराईसम्म। तिम्रो गाउँमा घाम लाग्दा हामीलाई पोले झैँ लाग्छ। तिम्रो गाउँमा घाम लाग्दा हामीलाई पोले झैँ लाग्छ।
तिम्रो खेत बारी रुखो हुँदा हामीलाई त साह्रै दुःख लाग्छ।
हिमालदेखि तराईसम्म।
खुसियाली आउँदा हामीलाई त साह्रै आनन्द लाग्छ।
हिमालदेखि तराईसम्म धेरै जाति भाषा र भेष, लौ साथी सुनाउनु छ यो शान्तिको सन्देश।
मधेसदेखि पहाडसम्म धेरै रीति र रिवाज, लौ है साथी गुन्जाउनु छ यीशु ख्रिस्टको सन्देश। हिमालदेखि तराईसम्म।